युनिफर्म लगाइयो अब। प्रभु यसरी बाँध्दैछौँ यहाँ। अब हेलो साथीहरू, स्वागत छ मेरो न्यू ब्लगमा। हाम्रो यहाँ चाहिँ पानी परेको छ सधैँभरि। हजुरहरूको त्यहाँ चाहिँ कुनै के छ होला हेर्नु। हाम्रो यहाँ त पानी परेर हैरान कटायो। 2-3 दिन भयो लगातार पानी परिरहेछ। यताउता हिँड्नु पनि गाह्रो भयो, घाँस काट्नु पनि गाह्रो भयो। हाम्रो चाहिँ गाह्रो छ पानी परेर। हजुरहरूको त्यहाँ चाहिँ पानी परेछै परेछैन होला, यसो कमेन्टमा बताइदिनु होला। पानी आयो घर के गरेर बस्नु, यसो निक्लिन पऱ्यो बाहिरतिर भनेको बाटो त्यस्तै छ, पानीले गर्दा हैरान परिन्छ। बाटो चिप्लै चिप्लो छ। भित्रै बस्ने, भित्रै खाने, भित्रै सुत्ने मान्छेलाई ठिकै होला, हामी जस्तोलाई चाहिँ गाह्रो पऱ्यो, काम गर्न नि नपाइने। कतै सुत्ने, सुत्दा सुत्दै ज्यान दुखिसक्यो, आधा ज्यान पाकी पनि सक्यो, हैरान पर्यो पानीले गर्दाखेरि। कुहिरो मण्डल छ पानी चारैतिर, बाटो त्यस्तै, बाटोको हालत त्यस्तै छ। बाटो चिप्लो भएर पानी परेर कसलाई दुःख सुनाउनु, अब बनाइदिने कोही पनि छैनन्, आफै बनाउन पनि जाँगर छैन, खालि निन्द्रा मात्रै लाग्छ। बिहान भयो निन्द्रा लाग्छ, पानी परेपछि खालि निन्द्रा लाग्ने, के भएको भएको, जाँगर छैन, बनाउने मान्छे छैनन्, आफै बनाउनु जाँगर छैन, अरूले बनाइदिन्नन्। त्यही भएर बाटो चिप्लो छ, यस्तो छ बाटोको हालत। पानीले गर्दाखेरि कता गाडी गुल्टेर मरिने हो कि भन्ने पनि डर छ। यसो घर बस्दा बस्दा थाक्यो, दोकानतिर गएर ल्याएर म्यागी सेगी भुटभाट बनाएर खान पऱ्यो भनेको बाटोको हालत त्यस्तो भएर झ्याउ लाएर निन्द्रा सुत्दा सुत्दै फेरि भोक फेरि कति लाग्छ, भोक लागेकोलाई गर्छ, खालि निन्द्रा लाए पनि कामकाज छैन, खालि भोक लाग्छ।
ए चुप बे।
गाडी त सिधा त बिल्कुलै हिँड्दैन कि, गाडी त कता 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 कता। ए कस्तो छ बाटो, ए तेर्सियो गाडी, गाडी पुरै तेर्सियो। कसरी जाने, कता जाँदाखेरि कता दुगुर्छ गाडी चाहिँ, सिधा हिँड्दैन। हाम्रो यहाँ मात्रै हो कि अन्त पनि यस्तै छ। हजुरहरूको त्यहाँ चाहिँ खेत रोप्न सुरु गरेछैनन्। असारको बेला हेर्नु, हाम्रो खेत चाहिँ बाँधै छ। यो चाहिँ हाम्रो खेत हो यहाँको। यो खेत चाहिँ 3 चोटि देखाइसकेँ मैले, देख्ने मान्छे छैनन्। भ्युस आएन नेपालीमा भन्दाखेरि मान्छे हेर्दै हेर्दैनन्, 15 चोटि भने नि कसैलाई थाहा नै छैन। त्यही भएर भने भने जहिलेसम्म भ्युस आएन तबसम्म यो खेत चाहिँ देखाइ गर्छु मैले।
अरे कहना क्या चाहते हो?
यहाँ चाहिँ खेत रोप्न थालिसकेँ। त तलतिर चाहिँ खेत पुरै खेत हो यो, अलिक धमिलो देखियो होला सिसाबाट। यो खेत हो तलपट्टि। यहाँ चाहिँ खेत रोप्न थालिसके हेर्नु। हजुरहरूको त्यहाँ चाहिँ के गर्यो होला, असारको बेला धान रोप्ने मौसम छ होला। भिडियो हेर्न भ्याउनु चाहिँ भ्याउनु न, यसो राति आएर भनी हेर्ने गर्ने भिडियो चाहिँ। रातिमा आएर यसो हात खुट्टा धोएर टक्क कुर्सीमा बसेर एक पेला पानी लिएर रक्सी होइन, फेरि रक्सी भनी सोच्नु होला, टक्क एक पेला पानी लिएर, तातो पानी लिएर सट्ट खाएर भिडियो हेरेर गुद्रुक्क सुत्नु। फेरि रक्सी भनी सोच्नु होला, रक्सी त मैले भनेको छैन। नेपाली बोल्न आफ्नै देशमा नेपाली बोल्न छोडिसकेँ, बाहिर त छोडौँ। बल्ल बल्ल रोडमा त आइपुग्यो है, चढ्दै चढ्दै रोडमा त आइपुग्यो। अब यहाँबाट चाहिँ अलि आराम सजिलो छ बजारसम्म जानलाई। नेपालको नेताहरूलाई चाहिँ यस्तो नेपाली भाषा चाहिँ टाढा पुऱ्याइदिन भन्नु, खालि बेलुका सुकुटी, बिहान उठ्यो कि राति भयो कि खालि सुकुटी।
अच्छा।
भैँसी नखायो भने भैँसीको पुच्छर काटेर खाइरहेछन्, पुच्छर बिना भैँसी नेपालमा थुप्रै छन् होला।
त्यो भएर यस्तो नेपाली भाषालाई इन्डियाबाट भयो नि नेपालबाट भयो नि कताबाट हुन्छ के गरेर हुन्छ सपोर्ट गर्न पऱ्यो। आफ्नै जातिले आफ्नै भाषा बोल्न सरम लाग्ने भइसक्यो। अनि कसरी हुन्छ, कसरी देश चल्छ? अन्त देश चलाउने जिम्मेवारी त मेरो त छैन, म त सुत्ने खाने हो, भए पनि देश त अलिअलि त अरूले पनि चलाउनु पऱ्यो के अरे। दोकानबाट चाहिँ फर्क्यौँ, तामाङ सामाङ खाएर गुवासुवा खाएर फर्किनु थालेको दोकानबाट चाहिँ। यहाँ चाहिँ स्कुल पनि सुरु भएछ, स्कुलको अहिले छाता मात्रै छ। हेर्न चाहिँ रमाइलो छ नि फेरि हाम्रो गाउँ चाहिँ, डाँडा काँडा चारैतिर। झर्न चाहिँ झरिन्छ कि बाटो, चढ्न चाहिँ गाह्रो हो। झर्न त गल्टाङ गुल्टुङ गुल्टिँदै भयो भने झरिन्छ, चढ्न चाहिँ साह्रै गाह्रो छ हौ बाटो। बर्खाभरि कहिले आउला हिउँदा भनौँ बसो, हिउँदा आउँछ, अब बर्खा कहिले लाग्ला घाँस कहिले पलाउला भनौँ बसो। मात्रै भएन, पानी आयो भने घाँस चाहिँ काट्न पर्छ। बुढीले चाहिँ नाम्रो कचिया लिएर आइदिन्, हुन त स्कुल कलेज गयो भए पो फाइल साइल बोकेर आउँछ नि त।
तो चलिए शुरू करते हैं।
अब लिएर आउने भनेको नाम्लो कचिया नै हो, नाम्लो कचिया लिएर आइदिएपछि अब घाँस काट्ने है। पानी पानीमा दुइटा दाँत देखाउँदै आइछिन्। के हो र, कतै ल्याएको कचिया? तिमी काट्दैनौ किन? मैले मात्रै काट्ने हो? छ्या छ्या कपडा युनिफर्म लगाइयो। अब घाँस काट्ने हो त पाखातिरै माथि युनिफर्म लगाइयो। कस्तो छ मेरो युनिफर्म? यो चाहिँ हाम्रो युनिफर्म हो यहाँको। पानी आउँदा लगाइन्छ, अरू बेला चाहिँ राखिन्छ। यता माथि पाखातिर घाँस सास काट्न पऱ्यो पहिला, बसेर सुतेर मात्रै भएन। घाँस काट्यो 10-12 मुठा, अब जानु पऱ्यो घरतिर। भोक पनि लाग्यो,
साँच्चैको भोक लाग्यो?
लाग्यो नि भोक, साँच्चैको भन्दा नि यतिकै पनि भन्दा नि लाग्यो भोक त लाग्यो। प्रभु लडेर बर्बाद छ। गाडीमा तेल खतम भएछ, तेल नहालेका धेरै दिन भए, मिटर सिटर छैन गाडीको बिग्रेछ, गाडीमा तेल रोइन्छ, गाडी रोक्यो आधा बाटोमा, सेल हान्दा हान्दै स्टार्ट पनि हान्न छोडो, मान्छे छाटिएर रिसाएर बस्छन्।
वाह क्या सीन है।
गाडी ढेकाल्दा ढेकाल्दा हालत खराब छ मान्छेको। अब एउटा सानो उकालोमा आएर अड्क्यो, अझै माथि यत्रो ठुलो उकालो छ, घर पुगिन्छ कि पुगिन्न। ल ठन्डा छ भने भयो, टोपी सोपी लगाएर बसिया छ। अब के गर्ने हो, तेल लिन जाने नि कहाँ हो, पैसो नि छैन, गाडी किन्न सकिने तेल किन्न नसकिने। ए मोदी सरकार तेलको दाम गिराइदेऊ। यस्तो चिप्लो छ गाडी के आएर चढेछ हेर्नु, बाटोको हालत हेर्नु खालि, बाटो यस्तो छ, मान्छे हिँड्न नसक्ने बाटोमा गाडी के आएर हिँड्छ। आएको थियो गाडी यहाँसम्म त चढेकै हो, तेल खत्तम भइदियो कि बिच्चामा आएर। तेल हालेकै हो, पहिला महिना 10 तारिक हालेको, 100 रुपियाँ तेल भ्याइहाल्छ, मलाई थाहा नै भएन। अर्को गाडी नै आयो तलबाट। उनीहरूको गाडी चाहिँ सजिलै गयो, हाम्रो पनि जान्थ्यो। गाडीमा तेलै नभएपछि कहाँ हिँड्नुहोस् गाडी।
अगाडिको गाडी चाहिँ।
गाडी त्यहीँ राखिदिउँ, अलि पछि तेल लिएर आएर चाहिँ गाडीमा हालेर तेल गाडी लिएर जानुपर्छ। अहिले तेल भएन, गाडी चाहिँ त्यहीँ अड्केर त्यहीँ राखिदिउँ, पछि चाहिँ हेरौँला। एकछिन घर गएर खाना खाएर आउनु पऱ्यो पहिला।
2 hours later.
फेरि आइपुग्यो गाडी लिनलाई चाहिँ। अब चाहिँ एउटा साथी आउँदैछ, रसी पनि लिएर आइज भनेको। यो ब्याट्रीबाट चाहिँ स्टार्ट हुँदैन, ब्याट्री मरिसक्यो। अब चाहिँ यसलाई गियरमा स्टार्ट गर्नुपर्छ, तानेर चाहिँ पहिला तानेर स्टार्ट गरेर लिएर जाने। ब्याट्री खत्तम भयो, स्टार्ट गर्दा गर्दा खत्तम भयो। पहिला तेल हाल्ने, त्यसपछि स्टार्ट गर्ने तानेर, अनि त्यसपछि लिएर जाने, अरू उपाय नै छैन। त्यो साथीहरू जङ्गलको घर, त्यसैमाथि यहाँ तेलको सुविधा पनि यति नजिक पाइँदैन, टाढै जानुपर्छ तेलको लागि। तेलहरू खत्तम भइरहेको छ, त्यही पनि म अम्बानीको छोरो त होइन, तेल खत्तमै नहुने त, त्यो भएर तेल त खत्तम भइरहेको छ। अब कहिले कहिले गएर हालिन्छ बजारतिर गएर, त्यो तेल पनि हालिने गाडीमा, यताउता हिँड्ने काम पऱ्यो भने हालिन्छ कि। अहिले फेरि पम्पतिर मतलब तेल हाल्ने ठाउँतिर जान पाइएको छैन, त्यही भएर तेल हालेको पनि छैन धेरै दिन भयो। नभए यो अब त चाहिँ गइरहेको थियो, चढिराख्ने गाडी हो क्या, तर अहिले चाहिँ यो तेलले गर्दाखेरि यस्तो भयो अहिले चाहिँ। ल ठिकै छ, केही छैन। आउँदैछ साथी एउटा, साथीलाई बोलाएको, त्यो आएर चाहिँ साथीलाई बोलाउँदै साथी पनि आइपुग्यो। अब चाहिँ रसी लिएर आएको होला, रसीले तान्ने हो। यसरी भइहाल्यो है गाडी, गाह्रो छ आज निक्लिन गाडी। त्यो त धन्न धन्न यहाँ त निक्ल्यो, माथिबाट चाहिँ थाहा छैन के। यसरी बाँध्दैछौँ यहाँ, अब तान्ने हो। यस्तै तान्ने छ अगाडिबाट पहिला। याना गाडी त स्टार्ट भयो बल्ल बल्ल, तानतुन गरेर एउटा गयो अगाडि, एउटा गयो। मेरो पाला चाहिँ मैले जान सकिन्छ कि सक्दिनँ है। ल गाडी चाहिँ निक्ल्यो साथीहरू। आजको ब्लग चाहिँ यति नै, फेरि भेटौँला अर्को ब्लगमा छिटै। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर पनि गर्नु नभुल्नु होला। यहाँसम्म आइयो है।